टुक्रा ए टुक्रा।
धेरैमा यो त पछि काठ जस्तै हुन्छ क्या। त्यो ऊ जस्तो जेठको हप्तातिर
यो कुर्दैन।
हजुर।
छैन दाइ।
खाना गिल्लो भयो क्या भने आज नुन लाग्यो भने त भाइ।
दाइ।
खाना खाने बेला थाहा पाउँदैन। तँहरूलाई पखाइ त। के हो त?
टुक्रा बनाउनु भयो दाइ?
हजुर।
त्यो दाइ ढिलो उठ्नुभयो क्या र उठ्नु बित्तिकै जानुभयो क्या र?
हजुर हजुर।
ढिलो उठ्नुभयो क्या र?
रक्सीले कसो गरे? उसले गर्छ।
भाउजूले गर्छ।
बाउले गर्छ। उसले तिमीहरू पनि चेपाराउनु पर्यो। अब खोलिदिन्छु। यो त पछि काठ जस्तै हुन्छ क्या भाइ, काटिराखेर खायो भने नरम पनि हुन्छ।
हजुर। यसकै मात्रै साग पकाएर खाँदा कस्तो हुन्छ दाइ?
पिरो हुन्छ होला हौ।
मिठै हुन्छ दाइ?
पिरो हुन्छ होला हौ।
पिरो मात्रै दाइ?
हजुर। यो त लेकको मसला न हो यो त।
ए यो मात्रै खान चाहिँ राम्रो मिठो हुँदैन है?
हुँदैन होला हौ। आलुसँग चाहिँ मिल्छ।
हजुर। मासुमा दाइ लाउनु मिल्छ मिल्दैन?
खोइ लगाएको छैन भाइ।
ए लेखमा जङ्गलमा पनि मसला, भिरमा पनि मसला।
मसला त्यो भिरमा ठुलो हुन्छ नि भाइ, यसको फेरि लिएर आउँला नि।
हस्।
तर अब त ऊ भयो होला,
छिपिसक्यो दाइ?
अब त हर्कटा जस्तै भयो होला, त्यो त खान सकिँदैन होला। त्यो यस्तै हुने एक कमला काटेर ल्याउँथेँ। सोचेर खाँदैछ कि हो?
होइन दाइ, सास थाहा छैन।
त्यो बिजोग भइगयो नि।
कुकुर दाहिने।
हजुर।
नामै कुकुर दाहिने हो नि त।
हजुर। अब तरकारी कस्तो हुँदो रहेछ त? गुन्द्रुक नखाएको धेरै दिन भइसक्यो कि।
गरेन।
त्यो गाई लाने बुढोले?
होइन, सम्धीले।
हजुर।
यो साथ दाइले।
गरेन।
गरेन।
पैसा दिइपठाएछ 2500।
दिइपठाएछ।
हजुर। बेसी नलाउँ। मसला त यही लाग्यो।
लाग्दैन दाइ।
खाना गिल्लो भयो क्या भने। त्यो कहिले पानी बेसी हुने, कुकरमा चाहिँ सही हुन्छ त्यो अन्दाजहरू चामल चाहिँ। बोकिन्छ होला। अहिले म हेर त कुखुरालाई। तेरो ढाड। हुन्छ होला। खाएको भाइ। आयो तिमीहरू। खाना खाने बेला थाहा पाउँदैन। अँ, पखाइ त। धन्य सरको भएछ है नुन त।
तर ठिकै छ दाइ।
हजुर, खानासँग त। एकैचोटि कतिखेर कसरी थाहा पाएको हौ? ढाड पनि कस्तो नआएको।